हाम्रो यसको उद्देश्य चाहिँ के भने कुनै पनि बिरामी ऊ चाहिँ आइया अथवा भएर चाहिँ घरमा बसिराख्यो भने उहाँले चाहिँ 1131मा फोन गरोस्। 1131 हाम्रो एउटा लाइन छ, तर अहिले हामी त्यसमा चाहिँ मल्टिपल लाइन्स हामी जोड्न गइरहेका छौँ। अर्थात् तपाईँले 1131मा फोन गर्दै गर्दा अर्कोले 1131मा फोन गर्दाखेरि बिजी बिजी नहोस् भन्नको निमित्त हामीले यसमा चाहिँ अर्को 4-5वटा लाइन जोड्छौँ 1131को नम्बरमा, ताकि तपाईँको सम्पर्क भइरहँदाखेरि अर्कोले पनि 1131मा चाहिँ सम्पर्क गर्न सक्ने। त्यसको निमित्त हाम्रो चाहिँ व्यवस्थापन हामी राम्रोसँग गर्छौँ। र त्यसपछि अब अघि भने जस्तै एकदमै अया अथा यो त्यो भएर चाहिँ उसले खबर गर्न साथ हाम्रो चाहिँ डाक्टरसहितको हाम्रो एम्बुलेन्स चाहिँ उहाँहरूको घरमा पुग्छ। मैले अघि नै निवेदन गरेँ, हाम्रो चाहिँ जिपिएस सिस्टम छ, 87,000 घर दैलोको चाहिँ ब्लक नम्बर दिएका छौँ। त्यो ब्लक नम्बर भन्नासाथ हाम्रो सिस्टमले देखाउँछ, बाटो पनि देखाउँछ। तसर्थ पुग्नको निमित्त गाह्रो पर्दैन। र हाम्रो डाक्टरसहितको टिम पुगिसकेपछि उहाँहरूको यसो उहाँले चेक जाँच गर्दाखेरिको अवस्थामा ती थोर बहुत औषधि गरेर पुग्छ भने सिद्धिएको होइन, त्यो चाहिँ अलिक मेजर केसेस नै रहेछ भन्ने हो भनेदेखि हाम्रो डाक्टर साहबहरूले चाहिँ कुन चाहिँ हस्पिटलमा लाने हो, लानुभन्दा अगाडि त्यो हस्पिटलमा चाहिँ त्यहीँ बसेर उहाँले सम्पर्क गर्नुहुन्छ। ल पाटन हस्पिटल फलाना एउटा बिरामी आइरहेछ भन्ने कुरा चाहिँ खबर गरेपछि उहाँकोमा चाहिँ सिटको व्यवस्थापन आदि इत्यादि गर्छ। र त्यहाँ छैन भने वीर हस्पिटल, त्यहाँ पनि छैन भने टिची, त्यहाँ चाहिँ हामीसँग मल्टिपल चोइसहरू हुन्छ। त्यो मल्टिपल चोइसमध्ये चाहिँ एभाइलेबल चोइसमा चाहिँ हामी त्यो डक्टरहरूले चाहिँ त्यही एम्बुलेन्समा राखेर निज बिरामीलाई चाहिँ त्यहाँ डेलिभर गर्छ। त्यति गरेपछि
यसको सेवा चाहिँ ललितपुर महानगरपालिकाभित्र हो कि बाहिर पनि हो?
हामी बाहिर जाँदैनौँ, यो वडा नम्बर 1देखि 29सम्म, तर त्यहाँ बस्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकोलाई चाहिँ हामी डिस्क्रिमिनेट गर्दैनौँ, उहाँहरूलाई हामी सेवा पुऱ्याउँछौँ। है,
यसको सङ्ख्या कति छ एम्बुलेन्स?
एम्बुलेन्सको चाहिँ पिर नमान्नुहोस्, हामी थप्छौँ। अहिले जति छ, अहिले पनि हामीसँग चाहिँ एकदम A1 टाइपको एम्बुलेन्सहरू छ। त्यसको निमित्त हामीले चाहिँ A1 टाइपको एम्बुलेन्सको डिजिग्नेट गर्छौँ, राख्छौँ। इनकेस त्यसमा चाहिँ अलिकति सुधार गर्नुपर्ने आदि इत्यादि भयो भनेदेखि नो प्रब्लम, हामी सुधार गर्छौँ।